आटा चाल्नु पर्यो। आटा सबै चाल्छु ल।
चालिराख न त।
हजुर, चालिराख्छु।
चालेको बेलामा।
पानी निकाल्छु। तिन पेलाले पुग्छ हौ है?
हुन्छ होला।
यतिले पुग्छ यहाँ। अन्त त्यो चाहिँ भाँडामा लगाइराख्नु पऱ्यो। यो गाईलाई हो। यसलाई चाहिँ म नुन अलिअलि लगाउनु पऱ्यो। अलिअलि तेल दलेर पकाउँछु ल रोटी।
ल।
यो यहाँ अब सब्जी काट्नु पऱ्यो। अघि धोएर राखेको काट्छु, यसलाई काट्छु, आलु लगाउँछु योसँग चाहिँ।
आलुसँग?
हजुर, आलुसँग मिठो हुन्छ यो।
आमामा, चुला खेर गयो हौ एकपट्टि।
अब सब्जी काटेर पकाइहाल्छु नि। छोटो छोटो काट्नुपर्छ। रातो कलरको साग। अब आलु प्याजहरू टासटुस गर्नु पर्यो। चारवटाले पुग्छ हौ है सागसँग?
हुन्छ। अचार पनि बनाऊ है ल।
हुन्छ। लसुनको? यो आलु कम्ती मिठो छैन त।
मिठो छ यो।
नानाले पठाइदिएको। पुराना पिरो ढुङ्गा।
यहाँ दाउरा चाहिँ पिराउने हाल्छ दाउराले सुनि।
दामी पास आएछ।
एकदम दामी बनाएछ। ठुल्ठुलो खालको बनाउँछ अरे।
अलिक ठुलो ठुलो।
यत्रो यत्रो हुन्छ होला है?
हजुर।
हुन्छ।
अलिक।
ठुलो बनाऊ न।
अझै ठुल्ठुलो ठुल्ठुलो बोल्ने।
ठुलो ठुलो खालको बनाऊ न। तेल डल्ले त ठुलो ठुलो पो राम्रो हुन्छ।
अचार लसुन हालेर बनाउँछु।
लसुन हालेर बनाउँछु।
यो चाहिँ पर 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 भुट्ने।
हजुर।
साह्रै मनपर्छ मलाई यो साग चाहिँ।
साग।
एकपट्टि रोटी पनि पोलिहाल अब ल।
हजुर, हुन्छ, सब्जी बसाइहाल्छु नि ल।
सब्जी बसाएर।
पाँचफोरन लगाइदिनु पर्यो। सुक्खा खोर्सानी लगाइदिन्छु। पानी लगाइदिन्छु। हल्दी हल्दी। साग पनि लगाउँदा हुन्छ, थोरै बस्छ। साग पनि लगाइदिइहाल्नु पऱ्यो। पकाउँदै लाउनुपर्छ। झ्याप्पै मजाले पकाउनु। अब लसुन कुच्चाउनुपर्छ। पानी पनि उम्लेछ। टमाटर पनि लगाइदिइहाल्छु। रोटी पनि एकपट्टि बसाइहाल्छु।
बेलिदिनु।
अँ, बेलिदिनुहोस्। कम्ती आगोमा पकाउनुपर्छ।
लु त त्यसो भए सुरु ल हौ। ढिलो भएछ त।
के भयो? पास आएर ढिलो भयो?
ज़्यादा पास आया और ढिला हो गया। ल त सुरु गरौँ है बुढी ल।
हुन्छ।
ठुलो ठुलो बेलिदिनु।
ठुल्ठुलो बेलिदिनुहोस् न। यसमा लगाउँछु।
यता यत्रो हुन्छ।
अँ, हुन्छ।
यत्रो।
हजुर।
के दामी चरा परेको।
भएछ नि त।
रोटी त सेन्दैन भयो नि त। दामी दामी भयो त रोटी त।
नरम खालको हुँदैछ।
के हो?
डढेको छैन।
उयो लगाएको हो मुनि।
पाक्यो रोटी। अब भयो, यो पनि निकालिदिन्छु। सेलिने गर्छ। टमाटर पाक्यो?
पाक्दैछ त ल।
अचार बनाउनुपर्छ, लसुन।
ल बुढी पस्क, रोटी चाहिँ गरम गरम खाने खालि मजा आउँछ हो। अहिले सेल्यो भने त बेकार हुन्छ फेरि। नरम भएछ है।
हजुर, नरम भयो। नरम नै नरम भएछ हौ। रोटी त नरम नै मिठो हुन्छ।
के दामी भएछ हौ।
कलर पनि दामी छ।
तातो तातो खाइहाल्नुपर्छ।
रोटी चाहिँ तातो तातो खाने पनि मजा आउँछ नि त हो।
हजुर।
अचारबाट सुरु गर्नु पऱ्यो। ल सुरु गरौँ ल।
हुन्छ।
हस् त साथीहरू, लिए है। मिठो छ, मिठो।
दामी भएछ।
यो साग चाहिँ साह्रो मनपर्छ हौ।
साह्रो दामी भएछ है।
यसको मलाई सेन्टै मनपर्छ सागको।
जरिङ्गो साग पनि मनपर्छ मलाई त, अलिक अर्कै हुन्छ नि।
त्यो चाहिँ हल्का हरियो हुन्छ है।
हजुर, डाक्टर चाहिँ पिङ्क कलरको हुन्छ।
दामी भएछ।
लसुनको अचारलाई नि।
कस्तो टेस्टी भयो कि। आज चाहिँ पानी जोट आउने छ राति चाहिँ।
हजुर।
एकदमै आकाश कालो भएर।
कस्तो डर लाग्दो हिजो पनि आएको थियो है राति। आज पनि त्यस्तै आउने रहेछ। रोटीसँग मिठो भयो।
दामी नि हो।
रोटीसँग मिठो भयो।
एकदमै दामी। मन खुसी भयो अन्त। के हौ? कहाँबाट आयो किरा?
छिचिमिरा ऊ निक्ल्यो क्या, ऊ निक्लेछ हो।
एक्सिडेन्ट किरा हो यो। ठङ ठङ ठोकिँदै हिँड्ने क्या हो।
हजुर।
साह्रै मिठो भयो मेरो बुढी। दामी।
एकदम मिठो भयो।
अचार पिरो लाग्यो क्या हो?
पिरो।
खाएनौ त?
खाँदैछु कम्ती।
ठिकै छ त हौ, यतिको त दुईवटा त, तिनवटा दिन चाहिँ खानु सक्दैन।
भेरी भेरी टेस्टी बिडी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.